सबैजनालाई गुड मर्निङ, नमस्कार। अहिले चाहिँ हामी काठमाडौँमा सामान खाली गरेर अब तेलसेल हालेर सबै हिसाब किताब गर्न लागिरहेको छौँ है त। हामी खाना खानको लागि रोकिसकेको छौँ। अब खाना खान जानुपर्ने हुन्छ, किनकि भोकले शिथिल पनि भइसक्यो, निद्राले पनि औडा भइसक्यो। हाम्रो दुइटै गाडीहरू यहीँ सँगसँगै आइसकेका छौँ। दुईवटा गाडी अब टक्क आज सँगसँगै यात्रा भएर अब खाना सँगै खान्छौँ, त्यसपछि फेरि जान्छौँ। निद्रा लागेर औडा भइसक्यो। अब 2 घन्टा मात्र सुतेको, यो घाम चर्को भएपछि गर्मी महिनामा यस्तै हो, चाँडो चाँडै निद्रा लाग्छ है। सो अलिकति यो बेलामा तपाईँहरू पनि अलिक सेफ्टी तालले हिँड्नु होला, निद्राले गर्दाखेरि नहिँड्नु होला। हामी अब सकभर अब जान्छौँ, अब यहाँबाट त नजिकै छ, मुखसुख धोएर यताउता है त। साथीहरू, अब चाहिँ हामी खानासाना खाएर निस्किसकेका छौँ। अब सरासर फेरि अब यात्रा हुन्छ। एक डेढ घन्टा, 1.5 घन्टा, 2 घन्टामा माथि हामी पुग्छौँ। मेरो चाहिँ चाबेल झर्छ अनि हाम्रो सुरन गुरुको चाहिँ खपनतिर झर्छ भन्ने सामान अनलोडिङ हुन्छ भन्ने कुरा भएको छ। अनि चाबेल झारेर फेरि म चाहिँ बनेपा जानुपर्ने हुन्छ। सो साथीहरू है त, हेरिरहनु होला। यो गाडीले त लोधरै गाडी यार, हिँड्दैन हिँड्ने। पछाडिबाट एम्बुलेन्स आइरहेको छ, एम्बुलेन्सलाई साइड दिइहालौँ। एम्बुलेन्स सबै गाडीहरू आइसके, तर नि फेरि गाडी आइसक्यो। यो गाडी हिँड्दैन हिँड्दो रहेछ। बिजोक रमाइलो। अहिले चाहिँ हामी नौबेसीमा छौँ। अनि यहाँनिर चाहिँ अब काम भइरहेको कारणले गर्दा पुल पनि साँघुरो छ। अनि अगाडि पनि वान वे बाटोहरू होला, त्यसले गर्दा जाम लागिरहेको छ। सो यो धेरै बेरको जाम होइन होला, यो खुलिहाल्ने खालको जाम हो। यस्तो चाहिँ अब यो दिनकै भइरहेको छ, किनकि होइन बाटो सबैतिर बनाउँदैछ। सो कारणले गर्दाखेरि यो बाटो जाम हुने यो चाहिँ अब अहिले त नर्मलै भइसक्यो, यस्तै हो। सो साथीहरू, अब अझै हामीलाई लाग्छ यो तालले यसरी जाम लाग्यो भने त टाइम लाग्छ, यो जामको त भन्नै सकिँदैन होइन। अब जाम परेन भने चाहिँ सरासर गयो भने 1.5-2 घन्टामा पुगिन्थ्यो हामी ठाउँसम्म। अब गाह्रो छ, बिजोक रमाइलो। पुरै निन्द्राले झुपझुप भन्नु थालिसक्यो। हामी यहाँ बस्या बसेछौँ, तनावपूर्ण अवस्था आइसक्यो। एकैछिनमा टन्नै जाम लागिसकेको छ। यहाँ चाहिँ यस्तै हुन्छ कि होइन, अब जाम चाहिँ एकचोटि जाम लाग्ने बित्तिकै जाम बढ्छ, अनि जाम बढ्ने बित्तिकै यस्तै ताल परिहाल्छ। सो साथीहरू, हामी अगाडि बढ्दैछौँ। अब हामी खानीखोलातिर जाँदैछौँ। अब यो जाम चाहिँ लगभग खानीखोलै क्रस भइसकेको जस्तो देखिन्छ, किनकि गाडी टनाटन छ, एकदमै धेरै ठुलो जाम लागिसकेको छ। साथीहरू, खानीखोलामा चाहिँ यस्तो बनाइसकेको छ। अब यो बिचको बाटो पनि पिच भइसकेपछि चाहिँ फेरि ल बाटो दामी हुनेवाला छ। अब चाहिँ यताको बाटोहरू पनि एकदम परिवर्तन भइरहेको छ। सो साथीहरू, एकदम मजेदार बाटोहरू अब जताततै हुनेवाला छ। अहिले केही समयलाई शास्ति हो, केही समयपछि फेरि यहाँनिर दामी हुन्छ है, एकदम दामी छ बाटो। अब चाहिँ डबल सरर हिँड्न सकिन्छ। त्यसपछि हामी खानीखोला छौँ अहिले।
अनि भइरहेको छ नि, एकचोटि दिइहालौँ। बाफ्रे, गर्मी भएर साथीले पङ्खा झिक्दैछन्। यो पङ्खाले चलाइसकेपछि सबै गर्मी सर्मी दूर भइहाल्छ। बाफ्रे, उत्पात भयो त यो घाम चर्कोमा त हिँड्न नसकिने मरिने भइयो। सकेर सकिएन, एकदमै गाह्रो भयो। अब हामी एकछिन यसो चिया भन्दा नि चिसो खान्छौँ। साथीहरू, हामी चाहिँ कति बजी अहिले? 2 बजे भनिसकेपछि हिजोबाट हामी 8 बजे हिँडेर ठ्याक्कै बिहान त्यस 3 बजीतिर होइन, 3 बजीतिर सुतेर 5 बजी उठेर हिँडेर 3:30तिर सुतेर 5:30तिर उठेर हिँडेर फेरि हामी चाहिँ सरासर हिँड्यौँ। अनि खानासाना खायौँ, एकछिन बस्यौँ। त्यसपछि हामी ठ्याक्कै अहिले कलङ्की आइपुग्न लागिसकेको छौँ। नैकप कटेर अब होटल झर्दैछौँ। अब हामी यहाँदेखिबाट हामीलाई चाहिँ बालाजु झार्नको लागि बोलाएको छन्, त्यहाँबाट गाडीमा पल्टी हुन्छ अरे। सो साथीहरू, हाम्रो कति घन्टा भयो योचोटि?
8 8 12 घन्टा, 8 8 12, 16 घन्टा, 17 घन्टा भयो।
17 घन्टा ड्राइभिङ गरेर काठमाडौँ आइपुग्यो भनेपछि 17 घन्टामा चिया खाजा गरेर 2 घन्टा,
17 घन्टामा चिया खाने, खाजा खाने, गाडी बनाउने, सुत्ने गरेर 4-5 घन्टा गयो होला।
कहाँ 4-5 घन्टा, 2 घन्टा त्यो 3 घन्टा 4 घन्टा गयो भनेपछि 17 भनेपछि 13 घन्टा होइन त, 13 घन्टा ननस्टप लाग्दो रहेछ। ननस्टप आयो भने 13 घन्टा लाग्दो रहेछ ननस्टप। अहिले चाहिँ यस्तो छ स्थिति। ओके गाइस, अब हामी चाहिँ ल है त साथीहरू, अब हामी कलङ्की आइसकेका छौँ। अब हामी सामान खाली गर्नुतिर लागि त्यहाँतिर जानुपर्ने हुन्छ। त्यता दौडधुप के कस्तो हुन्छ अनि के कति बच्छ यो कुराहरू पनि बताउने नै छु। तपाईँहरू भने अन्तिमसम्म हेर्नलाई नभुल्नुहोला, अन्तिमसम्म भिडियो हेर्नुहोला। सबै कुराहरू म अन्तिममा बताउने छु है त। के कति बच्छ, के कति तेल खान्छ, सबै कुराहरू म बताउने छु। हिसाब किताब होइन, यो ट्रिपमा सबै कुराहरू म कम्प्लिट रूपमा देखाउने छु। त्यसैले कृपया भिडियोलाई स्किप नगरिकन सबै अन्तिमसम्म हेर्नुहोला है त। साथीहरू, हामी चाहिँ कलङ्कीतर्फ, कलङ्की चोकतर्फ बढिरहेका छौँ। अब यहाँदेखिबाट बायाँतर्फ लागेर हामी चाहिँ बालाजुतिर जानेछौँ। पुरै भिडभाड छ त। अहिले हामी छौँ सानो भर्याङ। सो साथीहरू, यहाँ चाहिँ भिडभाड गाडीहरू एकदम गाह्रो अवस्था भइरहेको छ। के कारणले हो त यो कस्तो के विशेष आज यस्तो भिडभाड? साधारण ननिस्के अघि हिजोको चैते दसैँले आगो लाग्यो कि। त्यो चाहिँ गाडी त्यहाँनिर राखिसक्यौँ पार्किङको लागि। अब हाम्रो गाडी त्यहीँबाट पल्टी हुन्छ। लास यता पल्टी भएर यताको सामान सकिसकेको छ। अब हामी यहाँबाट बनेपा निस्किन लागिरहेको छौँ है त। साथीहरू, हामी चाहिँ बनेपाको लागि हिँडिसकेको छौँ। अहिले हामी यहाँ गङ्गोबु चोकमा छौँ। अब यहाँबाट हुँदै कोटेश्वर हामी पेप्सी कोलापट्टिबाट निस्केर उता जान्छौँ होइन। बनेपा गएर खाली गरेर अनि फेरि फर्किनु पर्नेछ है त। अनि त्यसपछि बताउनेछौँ के कस्तो सबै हिसाब किताबहरू है, हेर्दै जानु होला। साथीहरू, हामी चाहिँ यो एयरपोर्टको पछाडि पछाडि हुँदै यहाँबाट सल्लेघाटतिर निस्किने बाटो हुँदै निस्किन लागिरहेको छौँ। अब यहाँबाट हामी बनेपा खाली गर्नको लागि गइरहेको छौँ। उताको बाटो यो भित्री बाटो हो है। यताबाट अरू बेला आए पनि खासै जाम पनि लाग्दैन, धेरै चेकिङ पनि हुँदैन है, चेकिङ चाहिँ हुन्छ। अनि उताको जस्तो मेन रिङ रोड जस्तो चोक चोकमा लाइट साइट होइन तनाव त्यस्तो केही हुँदैन। यो बाटोबाट एकदम आनन्द फिलिल्ली जान सजिलो हुन्छ। यो चाहिँ मित्र पार्कबाट छिरेर यता एयरपोर्ट पछाडिको बाटो हो है। यता देख्न सक्नुहुन्छ प्लेनहरू यहाँ पार्किङ,
हेलिकप्टर पनि छ।
हेलिकप्टर, प्लेन सब यहीँ देख्न सकिन्छ। यार अब हामी यहाँबाट पेप्सी कोला चोक निस्किन्छ। पेप्सी कोला चोकबाट बायाँतिर लागेर हामी अगाडितिर जान्छौँ। चाहिँ फ्याक्ट्री चाहिँ यही हो। हामी चोकबाट यता थोरै बायाँपट्टि मोटेर अगाडि लागिसकेको छौँ। अब यहाँबाट सिधै गइसकेपछि सल्लेघारी चोक निस्किन्छ। त्यो भित्री बाटो हुँदै हामी चाहिँ अगाडि बढिरहेको छौँ। जनक शिक्षा किताब पढ्ने
सामग्री वितरण केन्द्र, जनक शिक्षा।
जनक शिक्षा सामग्री केन्द्र पनि यहाँबाट यहीँ हो। हामी त्यही बाटो हुँदै अगाडि गइरहेको छौँ। अब हामी जान गइरहेको छौँ सल्लेघारी चोकतिर निस्किनलाई अगाडि बढिरहेको छौँ। अब यहाँदेखिबाट अगाडि जाँदै अलिकति अगाडि गएपछि साङ्ग्रो बाटोहरू आउँछ। यहाँतिर चाहिँ के हुने हो, हामी सल्लेघारीबाट चाहिँ भक्तपुरको बाटो लगाइसकेको छौँ। है भक्तपुर यता बनेपाको बाटो लगाइसकेको छौँ। सल्लेघारी नै भक्तपुर पर्छ है। सो भक्तपुर सल्लेघारीबाट अब हामी बनेपाको बाटो अगाडि बढिरहेका छौँ। अब यहाँबाट सर अगाडि गइसकेपछि हामी बनेपा खाली गर्छौँ। अनि त्यसपछि हेरौँ कता के हुन्छ। तनावपूर्ण अवस्था यतातिर भिडभाड यस्तै हुन्छ काठमाडौँतिर, एकदम भिडभाड अनि जामसाम है, यस्तै यस्तै हुन्छ। साँगाको उकालोतिर चाहिँ भिडभाड, पुरै बाटो जाम छ जस्तो छ। अब चाहिँ हामी माथि साँगा डाँडामा पुग्न लागिसकेको छौँ। साँगाको मन्दिर त्यही हो है। हामी चाहिँ माथि आइसकेको छौँ। अब साँगा आइपुग्न लाग्यो है। फेरि हामी चाहिँ अहिले आइसकेको छौँ यो सामान झार्ने ठाउँमा। अब हाम्रो सामान एकछिनमा झर्छ। सामान झरिसकेपछि अनि हामी यहाँबाट निस्किन्छौँ। आज चाहिँ अब घरतिर बसिन्छ होला। हिसाब किताबको बारेमा यो सबै गरेर अनि त्यसपछि सबै के कति खर्च आयो, के कति बचत भयो, सबै कुराहरू म भिडियोमा बताउनेछु है त। अन्तिमसम्म हेर्नुहोला। हस्, सबैजनालाई गुड मर्निङ, नमस्कार। अहिले चाहिँ हामी काठमाडौँमा सामान खाली गरेर अब तेलसेल हालेर सबै हिसाब किताब गर्न लागिरहेको छौँ है त। नमस्कार साथीहरू, हामी चाहिँ भैरहवाबाट बनेपासम्म आएको थियौँ हामी 39,000मा। अनि त्यसमा 2,000 रुपियाँ कमिसन उता लिग्यो होइन ट्रान्सपोर्टले। अनि त्यसपछि त्यहाँबाट हामीलाई 37,000 भाडा मिल्यो। 37,000मा हाम्रो के कति खर्च भयो त बाटोमा यताउता होइन, सबै हिसाब किताब गर्दाखेरि त्यहाँबाट हाम्रो काठमाडौँ आएर खाली गरेर अनि तल गएर फेरि काठमाडौँमा बनेपा आएर खाली गरेर अनि काठमाडौँ गएर भर्दाखेरि 101 लिटर तेल खाएको छ। त्यो बेलामा 161को रेट भएको थियो, तेल बढेको थियो होइन। 16,300को त्यहाँनिर तेल खायो, 16,300को तेल खायो। अनि हाम्रो बाटोमा खर्च भयो, ह्याङ्गर भाँचिएको थियो होइन, त्यसलाई यताउता गर्दाखेरि त्यसको खर्च आएको थियो। अनि हाम्रो टिप भत्ता अनि यता खुराकी सबै गर्दाखेरि लगभग 5,000 जति त्यहाँ भयो, 6,000 जति खर्च भयो। अनि त्यसमा अनि अर्को 16,300, 22,300 चाहिँ हाम्रो खर्च भएको छ। अनि यसमा हाम्रो 37,000 रुपियाँ हामीलाई मिल्ने भाडा गर्दाखेरि चाहिँ हाम्रो बचत भएको छ 14,700 रुपियाँ है त। सो साथीहरू, एक टिपमा चाहिँ 14,700 रुपियाँ हाम्रो अहिले बचेको छ। अब यहाँबाट खाली खाली निस्क्यो भने फेरि अब भनौँ अब नारायणघाटतिरै गयो भने, भैरवातिरै गयो भने त फेरि 6-7 हजारको तेल खान्छ होइन। खाली खाली हिँड्यो भने फेरि पैसा बच्दैन। भनेपछि नेपालमा कस्तो छ त स्थिति भन्दाखेरि अहिलेको स्थिति चाहिँ एकदमै नाजुक छ होइन। बाटोहरू पनि त्यस्तै छ होइन। अब यसमा त 15,000 रुपियाँ पैसा बच्ने भयो होइन। अब यहाँबाट फेरि खाली खाली फर्किनु पऱ्यो भने त फेरि पैसा त कम बच्छ। त्यसले गर्दाखेरि हाम्रो ट्रक लाइनमा चाहिँ अब यो छ चक्का गाडीहरू चाहिँ हामीलाई चाहिँ अलिकति छवटा टायर मात्र हुन्छ, यसले गर्दाखेरि अलिकति सहज पनि छ होइन, थोरै मात्र टायर हुन्छ। अब 12 चक्के 14 चक्के गाडीहरूलाई त अझै पनि मर्कामा परिरहेको छन् होइन। अहिलेको स्थितिमा हामीलाई पनि धेरै नै गाह्रो छ। अब जहाँबाट हिँड्दा पनि खाली चाहिँ हिँड्नु हुँदैन, लोडै लिएर हिँड्नुपर्छ। लोड लिएर हिँड्यो भने अलिअलि तैबेसी हुन्छ होइन। अब सधैँ यसरी टिप पनि लागिराख्दैन, कोही बेला बस्नुपर्ने हुन्छ, कोही बेलामा फेरि अब ब्याकलोडको फेरि राम्रो टिप चाहिँ हुँदैन होइन, राम्रो पैसा हुँदैन, भाडा कम हुन्छ। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ एकदमै स्थिति नाजुक नै छ। अब यही हिसाबले हो भने नेपालमा ट्रक लाइन चाहिँ एकदमै नाजुक भइसकेको छ। बाटो त्यस्तै छ, सबै कुराहरू त्यस्तै छ, महँगाइ छ होइन, डिजेलहरू महँगो छ, भाडा कम छ। यो हिसाबले पनि अलिकति मुस्किलै छ मेरो विचारमा चाहिँ। किनकि अब मेन्टेनेन्स खर्च कहाँ गयो होइन। अब हामीलाई अब आफ्नै गाडी भयो भने त केही फरक परेन, आफ्नो गाडी हो भने चाहिँ जसोतसो चलाउन सकिन्छ, किस्ता सिस्ता यताउता मेन्टेनेन्स गर्दै जसोतसो। अब गाडी चाहिँ अब कुनै ड्राइभर राखेर चलाउने हो भने चाहिँ अलिकति नेपालमा अहिलेको स्थितिमा धेरै नै नाजुक छ, अवस्था गाह्रो छ है त। आजको यही भन्दै हाम्रो चाहिँ बचतको कुराहरू हामीले सुनायौँ है। के कस्तो लाग्छ कमेन्ट भने गर्नुहोला। हस्त नमस्कार।